अहिले हामीसँग एन्फा महासचिव किरण राई हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद।
सो फाइनली हाम्रो एउटा पडकास्ट गर्ने एउटा प्लान थियो, तर त्यो हुन सकेको छैन।
हजुर।
चाँडै पडकास्ट गर्नुपर्छ सर।
एकदम।
तर आज भनौँ न होटल मेची क्राउन प्लाजामा ब्याड लक भनौँ कि यसलाई गुड लक भनौँ सर, अब इलेक्सन पनि हुन सकेन।
हजुर, यसलाई अस्वाभाविक ढङ्गको अवस्था भयो, तर अब यसलाई हामीले फेरि सकारात्मक ट्र्याकमा लानुपर्छ। त्यस कारणले गर्दा यसलाई अहिले धेरै नेगेटिभ लिइहाल्नुपर्ने पनि छैन, किनभने यो सबै चाहिँ सुझबुझसहितको एउटा निर्णय हामीले गरे हो। अब किनभने यो चाहिँ कसैको व्यक्तिगत कुरा भन्दा पनि यो चाहिँ फुटबल कसरी चाहिँ देशभरि र देश बाहिर फुटबल कसरी चलाउने भन्ने सैद्धान्तिक अलिक डिबेटको विषय हो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले त्यही रूपमा लिनुपर्छ र यसलाई छलफलबाट यसको चाहिँ निकास निकाल्नुपर्छ भन्ने लाग्छ।
अघि यो त एउटा प्रेस मिट जस्तो पनि देखेँ मैले आज होइन, इलेक्सन पोस्टपोन भयो, तर मैले अघि तपाईँको स्टेटमेन्टहरू हेर्दाखेरि तपाईँले के भन्नुभएको थियो भने यदि जनताहरूले साँच्चै नै अब हामीले छोड्दाखेरि फुटबल राम्रो हुन्छ भने हामी छोड्न तयार छौँ भनेर तपाईँले स्टेटमेन्ट दिनुभएको थियो। तर जनताको माग के छ भने तपाईँहरू छोड्नुहोस्, तपाईँहरू धमिरा हो भनेर प्रश्न चिन्ह गर्ने राखेको छ। तपाईँले पनि अघि स्टेटमेन्ट मार्फत भन्नुभयो, केही छ भन्नुपर्ने?
अब यस्तो छ, अब जनता भन्नाले सामाजिक सञ्जालमा दुई चारजना मान्छेले अनि दुई चारवटा फेक आइडीबाट लेख्ने कुरा भनेको त्यसलाई म जनता मान्दिनँ। ती चाहिँ हाम्रा विरोधीहरूले कतिपय चलाएको र्युमर हो एउटा। अर्को चाहिँ के हो भन्दाखेरि कतिपय मान्छेले कुरै नबुझेर लेख्या र गरे हो होइन। मुख्यतः हामीले छोड्ने कि रहने भन्ने कुरा त प्रक्रिया छ होइन। त्यस कारणले गर्दा लोकतन्त्रमा विधि र प्रक्रियाभन्दा ठुलो केही हुँदैन होइन। अब भिडकै आधारमा निर्णय गर्ने हुँदा त हेर्नुहोस्, यो तपाईँले फ्रन्ट लाइनमा काम गर्ने मान्छे कोही पनि चाहिँ नबाँचे हुन्छ होइन। फ्रन्ट लाइनर जति कसलाई चाहिँ जनताले लेख्दैन भने त मतलब सामाजिक सञ्जालमा कसलाई गाली गरेको देख्नुहुन्न होइन। तपाईँ पोडकास्ट चलाउनुहुन्छ, तपाईँलाई पनि मुनि भनिरहेको हुन्छ होइन। भनेपछि फ्रन्ट लाइनमा काम गर्ने मान्छेलाई सामाजिक सञ्जालमा भनेकै आधारमा सबैले छोड्ने हो भनेदेखि त अब यो चाहिँ भनौँ न समाजै कसले चलाउँछ, कसले अगाडि बढाउँछ, यो त क्वेसन हुन्छ। तर हामीले छोड्ने वा रहने भन्ने कुरा चाहिँ विधि र प्रक्रिया छ र हामीले गलत गरेको भएदेखि हाम्रो मेम्बर एसोसिएसनहरू, खास गरी 106वटा मेम्बर एसोसिएसनले हामीलाई चाहिँ हटाउँछ, त्यसको प्रक्रिया अनुसार हटाउँछ। र त्यो मात्रै भएन भन्दा भने होइन, अब त्योभन्दा हाम्रो उपल्लो निकायहरू छ नि त, सरकार भयो, फिफा एफसी भयो। अब सरकारले त हामीलाई चाहिँ तपाईँको चाहिँ निलम्बनै गर्यो नि त होइन, एक हिसाबले त हटायो नि होइन। ठिक छ त, अब सरकारले हामीलाई हटाइसकेपछि नेपाली फुटबलको हामी हटेरै राम्रो हुन्छ भन्ने हो भने त धन्यवादै छ होइन, हामी त हटि नै रहेका छौँ। त्यस कारणले गर्दा व्यक्तिगत रूपमा किरण राई रहनुपर्छ भन्ने कुरा मेरो जिकिर होइन कि व्यक्तिगत रूपमा पङ्कज विक्रम नेम्वाङको कुरा होइन। हाम्रो कुरा अहिले के हो भन्दाखेरि फुटबललाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्यसको गाइडलाइन अनुसार, विधि र प्रक्रिया अनुसार चलाउनुपर्छ भन्ने कुरा हो। अहिले मलाई लाग्छ यहाँ अहिले भएको डिबेट पनि व्यक्तिगत रूपमा सरकारले पनि किरण राईलाई गरेको कारबाही होइन यो, पङ्कज विक्रम नेम्वाङलाई गरेको कारबाही होइन यो। अहिले सरकारले गरेको पनि के भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घसँग भएको विद्यमान विधानहरू, फिफा र एएफसीको गाइडलाइनहरू र त्यसको विधानहरू र सिद्धान्तहरू र सरकारको ऐन कानुनहरूको बिचमा टकराव भए पछाडि आएको परिस्थिति छ यो। अब यसलाई कसरी हल गर्ने भन्ने चाहिँ अब सरकारको हातमा नै गएको छ अहिले त तत्काललाई। त्यस पछाडि अब सरकारको भूमिकामै सबै कुरा त निर्भर हुने देखिन्छ।
आरोपहरू त धेरै छ सर, म अब पडकास्टमा डेफिनेटली गर्नेछु। आज छोटो मिठो समय पनि तपाईँको लिएँ मैले होइन। जस्तो अब ब्यान्ड हुने कुरा छ, अब जस्तो राखेपाले त 3 महिनाको सस्पेन्सन तपाईँहरूलाई गरिसकेको छ होइन, एन्फालाई गरिसकेको छ। तर पनि हिजोसम्म तपाईँहरूले इलेक्सन गराउने भन्ने नै थियो, तर फिफा र एएफसीले तपाईँहरूलाई पनि रिकमेन्ड गर्यो कि इलेक्सन अहिले नगरौँ होइन। अब एएफसी फिफाले नै अब सरकारसँग लड्नेछ यो विषयमा। अब वार्ता मिलेन भने एन्फालाई फिफाले ब्यान गर्छ भन्ने कुरा आइसकेको छ। यदि ब्यान भयो भने त धेरैजनालाई नोक्सानी हुने भयो, राष्ट्रलाई नै नोक्सानी हुने भयो। केही छ भन्नुपर्ने तपाईँलाई?
होइन, मैले त्यही भएर त हामीले यो कुरा त सरकारलाई पटक पटक बुझायौँ नि त। जस्तो हिजोसम्म चुनाव गर्ने हाम्रो अडान किन थियो भन्दाखेरि चाहिँ चुनाव नगर्दाखेरि त एन्फा नेपाल, खास गरी एन्फा भन्दा पनि नेपाल ब्यान हुने त थियो नै, त्यो सँगै हामी पनि चाहिँ फिफा र एएफसीको कानुन उल्लङ्घन गरेको आरोपमा हामीसम्म पनि व्यक्तिगत रूपमा पनि हामी निलम्बन हुने वा कारबाहीको भागीदार हुने खतरा थियो होइन। तर हिजोको छलफल पछाडि चाहिँ अब हाम्रो दोष त देखिएन, हामीले त भन्यौँ, सरकारलाई बुझायौँ र हामी निर्वाचन जुन फिफा र एएफसीको गाइडलाइन र एन्फाको विधानअनुसार निर्वाचन प्रक्रियामा हामी जान्छौँ भनिसके पछाडि त्यसपछि जुन सरकारले नै सस्पेन्ड गर्यो होइन एन्फालाई भने पछाडि अब यो चाहिँ तपाईँको हाम्रो गल्ती देखिएन। त्यस कारणले गर्दा अब फिफा र एएफसीले अब तिमीहरूको गल्ती छैन, अब यसमा चाहिँ सरकारले के गर्नु खोज्या हो वा सरकारसँगको सन्दर्भमा अब फिफा र एएफसीको आफ्नो निर्णय आउला होइन। त्यस कारणले गर्दाखेरि अब जबरजस्ती गरेर चाहिँ सरकारलाई चुनौती दिए जस्तो गरेर निर्वाचन गरिरहनु पर्ने कुनै औचित्य छैन।
यदि ब्यान भयो भने के हुन्छ सर?
अब ब्यान भयो भनेदेखि त्यो त सरकारको निर्णयको कारणले ब्यान हुने भयो होइन, सरकारले हस्तक्षेप गरेको कारणले ब्यान हुने भयो। त्यसो भयो भनेदेखि त दुःखद हुन्छ, सबैभन्दा दुःखद कुरा हुन्छ, त्यो हामीले पटक पटक सरकारलाई भनेकै हो। अब ब्यान भयो भनेदेखि त सब फन्डिङ रोकिनेदेखि लिएर अब इन्टरनेसनल टुर्नामेन्टहरूमा सहभागिता रोकिने कुरादेखि लिएर त्यो मात्रै होइन, खेलाडीहरूले बाहिर खेल्ने कुरासम्म पनि त्यसलाई पनि असर हुन्छ। त्यस कारणले गर्दा भयावह स्थिति आउँछ होइन। अब अहिले फिफा र एएफसीको फन्डिङबाट हाम्रो सबै लिगदेखि लिएर फुटबल इन डोमेस्टिक इन्टरनेसनल सबै फिफा र एएफसीको फन्डिङमा हुने हो, नेपाल सरकारको फन्डिङ छैन त्यसमा। त्यस कारणले गर्दा त्यो सबै फन्डिङ रोकिएपछि त गतिविधि नै रोकियो नि होइन। त्यस कारणले गर्दा त्यति मात्रै होइन कि अब कर्मचारीको कुरा, रेफ्रीहरूको कुरा, प्रशिक्षकको तलबको कुरा, सेवा सुविधाको कुरा, त्यो मात्रै होइन, चार चारवटा एकाडेमीमा अब तिनवटामा बोइज र एउटामा चाहिँ गर्ल्स एकाडेमी छ, त्यो एकाडेमीहरूको नै बन्द हुने स्थिति हुन्छ। भनेपछि यो त फुटबल त ध्वस्त हुने, तहस नहस हुने हुन्छ। तर त्यस कारणले गर्दाखेरि अब सरकारले यसमा रिथिङ्क गर्नुपर्छ भन्ने नै हाम्रो कुरा छ। तर सरकार र केही मान्छेहरू चाहिँ कस्तो देख्छु मैले भन्दाखेरि अब ब्यान्डको कारण चाहिँ एन्फा भन्ने जस्तो वा अध्यक्ष महासचिव भन्ने जस्तो जुन प्रचार गरिराखिएको छ त्यो मिलेन नि।
तपाईँहरू
कुरो सुल्टो गर्नु पऱ्यो, कुरो उल्टो गरेर भएन। हाम्रो कारणले ब्यान हुने होइन, हाम्रो कारणले चाहिँ तपाईँको चाहिँ चुनाव गरेर जिद्दी भयो गरेर चाहिँ भन्ने जुन कुरा छ त्यो जिद्दीको कुरा होइन, सैद्धान्तिक आधारमा हामीले त्यो कुराहरू राखिराखेको होइन। अब त्यस कारणले गर्दा त्यो आधारमा राख्दाखेरि पनि सरकारले नसुनेर जुन निलम्बन गरेको छ, अब सरकारले पक्कै पनि परिषदले केही न केही त सोचेरै गरे होला। सायद उहाँहरूले अब आफै चाहिँ फन्डिङबाट आफै त्यो सबै चिजहरूलाई ह्यान्डल गर्ने वा बजेटहरू उपलब्ध गराउने हुँदा त हाम्रो आपत्ति भएन। अब हामीले अब सरकारलाई धन्यवादै भन्छौँ।
अब सरलाई त मैले भने धेरैवटा प्रश्न छ, पछि गरौँला, आज छोटो समय मात्र लिए। एउटा अन्तिम प्रश्न, जनताहरूको गुनासो के छ भने फुटबल गराउनु छोडेर अहिले इलेक्सन, अर्ली इलेक्सन गराउनु कति लालायित भएको त एन्फा भन्ने प्रश्न चिन्ह छ, यसको जवाफ दिनु पर्यो।
यस्तो छ, फुटबल तपाईँले देख्नुभयो भने फुटबल र इलेक्सन सँगसँगै त गइरहेको थियो। फुटबल कहाँ बन्द छ त, राष्ट्रिय लिग चलिरहेकै थियो।
ए डिभिजन भएन भन्ने गुनासो थियो।
होइन सुन्नुहोस् न, राष्ट्रिय लिग चलिरहेकै थियो। तपाईँले ए डिभिजनलाई ए डिभिजन चाहिँ चलेन भनेर मात्रै भन्नु भएन कि फुटबल चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लिग भनेको पनि सबै ए डिभिजन क्लबको सहभागी साथीहरू हुनुहुन्छ। एउटा हिमालयन शेर्पा क्लब जो कर्मा छिरिङ शेर्पाज्यूको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूको, निवर्तमान अध्यक्षज्यूको क्लब बाहेक सबैले खेलिरहेको छ भने त्यहाँ खेलाडीहरू सबै बिजी छ। अब ए डिभिजन लिगको सन्दर्भमा तपाईँले देखिरहनु भएको छ कि अब एन्फाले त गराउनु खोजिरहेको हो नि त, तर अब एन्फाले मात्रै चाहेर भइरहेको छैन, किनभने क्लबहरूको आफ्नो कन्डिसन, आफ्नो शर्तहरू छन् होइन। त्यसमा अब खेलाडी सङ्घको पनि बिचमा चाहिँ विषयहरू आएको छ भने पछाडि त अब यो एन्फाले चाहिँ त्यसमध्येमा पनि एन्फाले त 30 गतेको डेडलाइन राखेर चाहिँ 20 गतेभित्र टिम इन्ट्री गर्नुहोस् भनेर चाहिँ पत्र पठाइसकेको छ।
हो।
अब क्लबहरू टिम इन्ट्री गर्नुको सट्टा चाहिँ केही क्लबहरू चाहिँ तपाईँको चाहिँ एन्फामा धर्ना दिएर 7-8 दिन बस्नुभयो होइन, किनभने खेल्नु सक्दैनौँ भनेर। अब 7-8 दिन धर्ना गरेपछि अस्ति भर्खर फेरि आफै जुस्काएर खोल्नुभयो भन्ने सुन्छु। भने पछाडि अब यस्तो हविगत र स्थिति छ हेर्नुहोस्। त्यस कारणले गर्दा अब यो सबैमा चाहिँ एन्फालाई दोष लगाएर ए डिभिजन भएन भएन भनेर कसले भनिरहेछ भन्दा जो खेल्दैन उसले भनिरहेछ, खेल्न पऱ्यो नि त, आउनु पऱ्यो, हामी त गराउँछौँ भनिरहेछौँ होइन। त्यस कारणले गर्दा अब यो अहिलेसम्म चाहिँ हामीले के गरेको भन्दाखेरि अब क्लबहरू पनि संस्था भएको हुँदा उनीहरूको पनि अप्ठ्यारो सजिलो के छ अलिकति समन्वय गरेर जाउँ भन्ने कुरा हामीले गरे हो। तर अब क्लबहरू नै त्यसमा चाहिँ उल्टै एन्फालाई आरोप लाएर जुन खालको अब चाहिँ तपाईँको चाहिँ भनौँ न यो चाहिँ अनसनदेखि लिएर गरेको छ। अब अहिले त हामी निलम्बित भयौँ होइन। अब भोलि अब हामी यदि आउनु पर्यो भनेदेखि चाहिँ अब क्लबहरू खेल्न तयार हुनु पर्यो होइन। अब फुटबलै खेल्दिनँ भन्ने छ भनेदेखि त अब क्लियर भन्नु पर्यो, म खेल्नु सक्दिनँ भन्नु पर्यो। अब चाहिँ तपाईँको चाहिँ विभिन्न बहाना बनाएर लिग अड्काउनु चाहिँ पाइँदैन। ए डिभिजन लिग चाहिँ कि त खेल्ने भए आउनु पर्यो, खेल्नु सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो।
किरण दाई, आज छोटो मिठो कुराकानी भयो। नेक्स्ट टाइम हामी भेट्दाखेरि अझै तितो प्रश्नहरू छ। आजको लागि thank you so much.
Thank you so much तपाईँलाई पनि। अब तपाईँको तितो प्रश्नको मिठो उत्तर दिने गरी अर्कोचोटि भेट्ने कमिटमेन्ट गर्छु। Thank you, thank you.
Thank you, thank you, thank you.